म बुद्ध दर्शनको नाताले, बुद्धलाई सम्मान गर्ने कारणको नाताले म हिँड्ने क्रममा स्वयम्भूको एउटा टापुमा घुम्दै थिएँ। त्यो क्रममा पछाडि टुप्पी पालेको, अलि नाक पनि लामो भएका एउटा मित्रले मलाई भन्नुभयो, $50 भन्नुभयो। म छक्क परेँ, किन $50 भन्नुभयो होला गेटमा भनेर म बोलिनँ, म फिस्सा हाँसी मात्र रहेँ। फेरि पनि $50 भन्छ। होइन, म त यो देशकै नागरिक हो, स्वयम्भूमा जाँदाखेरि कहिले पनि पैसा मागेको थिएन, तर आज किन माग्दैछ भनेर मैले हेर्दै थिएँ। मभन्दा अगाडि मसँग अनुहार नमिल्ने एउटा गोरो गोरो मान्छे, कपाल पनि पहिलो भएको मान्छे, चिरिचट्ट परेर कपाल कोरेर हातमा DSLR camera बोकेर $50 गएको, उसलाई झल्को पऱ्यो कि के पर्यो, मलाई पनि उसले $50 माग्यो। हजुर भने ऊ बोलेन, $50 मात्रै भनिरह्यो। र मैले नजिकै गएर सोधेँ के भन्नुभएको भनेको, अनि उसले नाचामो भएर ऊ बोल्दै बोलेन। उसले मलाई जापानिज देखेछ, उसले मलाई चाइनिज देखेछ, उसले मलाई कोरियन देखेछ। अनि म चुप्पो लागेर माथि गएँ र मनमा खेल्यो, यदि साँच्चै महामानव डाक्टर गोपाल गुरुङले अघि उहाँले भन्नुभयो जस्तै म बुद्धलाई श्रद्धा गर्छु, बुद्धलाई पूजा गर्छु किन भन्नु भएको रहेछ भनेर मैले बुझ्दै जाँदाखेरि त हामीले त बुद्धलाई पनि चिनेका रहेनछौँ र हामीलाई बुद्ध चिन्न पनि नदिएको रहेछ। त्यसै गरी अहिलेको समयमा महामानव डाक्टर गोपाल गुरुङलाई चिन्न नदिनको लागि तपाईँ हाम्रो बिचमा भूमिका खेलिराखेको छ। र त्यस बिचमा म त्यहाँबाट फर्किएँ र मनमा नै मैले सोचेँ, साँच्चै नै महामानव डाक्टर गोपाल गुरुङज्यूले बुद्धलाई सम्मान गर्नुको कारण छ, तिमीहरूले बुद्धलाई चिनेका छैनौ, आफ्नै पुर्खाहरूलाई चिनेका छैनौ, त्यसैले तिमीले चिन्नुपर्छ भनेर भनेको कुरा चाहिँ मैले त्यहाँबाट सम्झिएँ। यो देशका हिन्दू आर्य बाहुन क्षेत्री शासकहरूको दृष्टिकोण त्यो छ। अलिकति क्यामेरा अथवा अलिकति ऊ सुकिलो मुकिलो भएर हिँडेको देख्यो भने उसले हामीलाई नै चाइनिज देख्छ, हामीलाई नै विदेशी देख्छ। होइन भने फेरि फर्केर हेऱ्यो भने हामी यो देशको नागरिक हौँ भनेर भन्यो भने हामीलाई के देख्छ? मतवाली देख्छ, शरणार्थी देख्छ र यो देशको अनागरिक देख्छ। हो, त्यो अनागरिकलाई चाहिँ नागरिक देखाउने काम चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले तपाईँ हामीलाई गरिराखेको छ। त्यसैले गर्दाखेरि यो 36औं स्थापनादेखि र सन् 2025 देखि मंगोल नेसनल अर्गनाइजेसनको यात्रा देशभरि नै र विश्वभरि नै अझ व्यापक रूपमा जाने क्रम बढिराखेको कारणले गर्दाखेरि तपाईँ हामी एकजुट भएर अब अझ अगाडि बढ्ने ठाउँ आएको छ भन्ने कुराहरू म राख्न चाहन्छु। र मंगोल नेसनल अर्गनाइजेसनले जुन यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई स्थापित गर्नको लागि यो 36 वर्षको मात्र होइन, महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो जीवनको योगदान दिएर ल्याउनु भएको कारणले गर्दाखेरि एउटा सत्य ढिलो हुन्छ र त्यो निरन्तर रूपमा अगाडि बढिरहन्छ। त्यो कलमको लडाइँ डाक्टर गोपाल गुरुङजीले लड्नु भएको लडाइँले गर्दाखेरि तपाईँ हामीले आज यसरी निर्बाध रूपमा आफ्नो लागि होइन, आफ्नो परिवारको लागि होइन, समाज र राष्ट्रको लागि निर्बाध रूपमा बोल्न सक्ने ठाउँमा आइपुगेका छौँ। त्यो ठाउँ तपाईँ हामीलाई लोकतन्त्रले दिएको छ। तपाईँ हामीले जुनसुकै धर्मलाई मानौँ तर सम्मान गर्ने ठाउँमा आइपुगेका छौँ। त्यो ठाउँ भनेको हामीलाई धर्मनिरपेक्षले दिएको छ। र तपाईँ हामी हिजोको दिनमा एउटा गाउँमा एउटा पँधेरो बनाउनको लागि, एउटा बाटो बनाउनको लागि तपाईँ हामी केन्द्रसम्म, केन्द्रीय सरकारसम्म पुग्नुपर्ने त्यो तानाशाह व्यवस्था थियो। त्यहाँबाट अहिले हामी यो प्रान्तीय सरकार आइसके पछाडि तपाईँ हाम्रो आँगनमा गएर हामीले हाम्रो आवाजहरू उठाउन पाउने ठाउँमा आइपुगिसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो चित अति नै नजिक छ र त्यसै भएको कारणले तपाईँ हामीले अब यो देशमा समग्र रूपमा मंगोल नेसनल अर्गनाइजेसनको कुनै पनि विकल्प छैन, मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा बुझ्न जरुरी छ। र म अघि सम्झिँदै थिएँ, दोलखाका पूर्व अध्यक्ष एवं महामानव डाक्टर गोपाल गुरुङज्यूलाई लामो समय योगदान पुर्याउनु भएका आदरणीय जलान्तर बाखरिन दाईलाई हामीले हाम्रो 33औं स्थापना दिवस धादिङको महादेवेशीमा यहाँभन्दा अलिकति तल 33औं स्थापना दिवस मनाउँदै गर्दाखेरि त्यो कार्यक्रममा उहाँ आउनुभएको थियो। र त्यो क्षणबाट मैले अहिलेसम्म उहाँलाई हेरिरहँदाखेरि उहाँको योगदान निरन्तर रूपमा यो देशको छायामा होइन, यो देशको प्रकाश सामु चाहिँ निर्बाध रूपमा चाहिँ अगाडि बढिराखेको हामीले पाएका छौँ। र हामीले एउटा अग्रजको नाताले, बाटो देखाउने मार्गदर्शकको नाताले उहाँले देखाउनु भएको बाटोहरूलाई हामीले पछ्याउने वातावरण चाहिँ निर्माण गरिराखेको छ। त्यसबाट बच्नुको लागि अघि मैले तपाईँलाई भने, तपाईँ हामी वैज्ञानिक बन्ने दौडमा छौँ। त्यो वैज्ञानिक भनेको मंगोल नेसनल अर्गनाइजेसनलाई यो देशमा स्थापित गरेर यो देशका 80% मुलबासी मंगोललाई सेफ ल्यान्डिङ गराउनु हो। त्यसका लागि त्यो वैज्ञानिक बनेर हामीले मंगोल नेसनल अर्गनाइजेसनको हवाईजहाज बनाइराखेका छौँ र तपाईँ हाम्रो बिचमा फेरि बन्दै गरेको, उड्दै गरेको यो मंगोल नेसनल अर्गनाइजेसनलाई मार्न सकिन्छ कि भनेर फेरि गुलेली तपाईँ हामीलाई कसले प्रदान गरिराखेको छ भन्दा यहाँका शासकहरूले आदिवासी र जनजातिको नाममा चाहिँ उनीहरूलाई चाहिँ फेरि पनि सिकारी बनाएर चाहिँ पठाइराख्ने काम गरेको छ। तर यो 21औं शताब्दीमा हामीले बुझ्नु जरुरी छ कि हिजोको दिन जस्तो होइन, आजको दिनमा हामीले धेरै कुराहरू बुझिसकेका छौँ र विश्वलाई हामीले हेरिसकेको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न सक्ने, छेक्न सक्ने कुनै पनि शक्ति छैन। एवं रूपले मंगोल नेसनल अर्गनाइजेसनले अब जितहरू हासिल गर्दै जाने क्रममा अगाडि बढिराखेको छ। वैज्ञानिक थिए, तर यो देशका शासकहरूले तपाईँ हामीलाई के बनाइदियो? हाम्रै पुर्खाहरू, हाम्रै दाजुभाइहरू जापानका मंगोलहरूले उत्पादन गरेका त्यो गाडीलाई बोक्ने त्यो धनबहादुर गोलेदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि हेऱ्यौँ भने हाम्रो पुर्खाहरू त वैज्ञानिक रहेछन्, तर यो देशका शासकहरूले 1495 पछाडि तपाईँ हामीलाई के बनाइदियो त भन्दा तपाईँ हामीलाई वैज्ञानिक त वैज्ञानिकै बनाइदियो। आकाशमा उडिराखेको चरालाई हेरेर हाम्रा पुर्खाहरूले हवाईजहाजको निर्माण गरे र त्यसलाई कसरी ल्यान्डिङ गर्ने भन्ने पनि उनीहरूले जाने र उनीहरू आकाशमा उडिराखे र उनीहरूले विकास गरिराखे। तर यो देशका शासकहरूले तपाईँ हामीलाई बनाउनु त वैज्ञानिकै बनायो, तर कस्तो खालको वैज्ञानिक बनायो भने त्यो आकाशमा उडिराखेको चरालाई देखेर हवाई जहाज बनाउनको लागि होइन कि त्यो आकाशमा उडिराखेको चरालाई खसाल्नको लागि गुलेली बनाउन चाहिँ यहाँका शासकहरूले तपाईँ हामीलाई बनाइदियो। त्यो कारणले गर्दाखेरि आज पनि तपाईँ हामी तिनै अस्तित्वको लागि पिल्सिराख्नु परेको अवस्था अहिले पनि जगजाहेर भएको कुरा तपाईँहरूलाई अवगतै गराउन चाहन्छु। हाम्रा पुर्खाले बोकेका ती गाडीका डोबहरूबाट अहिले तपाईँ हामीले कार्यक्रम गर्दै गरेको यो छेउैबाट बगेको अगाडि बढिराखेको पृथ्वी राजमार्गहरू जन्मनुमा त्यो बाटो उत्पत्ति हुनु र यो देशका झन्डै 60-65 जिल्लाका नागरिकहरू यही बाटोलाई गन्तव्य बनाएर हिँड्ने ठाउँ पाउनुमा त्यो धनबहादुर गोलेहरूको योगदान छ, समग्र रूपमा हाम्रो पुर्खाहरूको योगदान छ। र यस सँगसँगै हाम्रो देशमा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध ताकादेखि नै हाम्रा सम्पूर्ण मुलबासी मंगोलका छोराहरूलाई विशेष गरेर लाउरेमा भर्ती गर्ने व्यवस्था बनाइदिनु भयो यहाँका शासकहरूले। सङ्गठनका केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू, त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूसँग लामो समय सँगै यात्रा गरेर सङ्गठनलाई निरन्तर रूपमा आफ्नो साथमा लिएर अगाडि बढिराख्नुभएका आदरणीय आजका विशेष अतिथि एवं सङ्गठनका केन्द्रीय सर्वोच्च सभा सदस्य एवं निर्वाचन आयोगका संयोजक गणेश चामलिङज्यू, यसै गरी
महामानव डाक्टर गोपाल गुरुङ र अग्रज कार्यकर्ता कार्यकर्ताद्वय मानबहादुर राई,
आदरणीय व्यक्तित्व एवं आजको यस ऐतिहासिक कार्यक्रम सभाका विशेष अतिथिको रूपमा रहनुभएका सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य एवं लेखा आयोगका संयोजक
मानबहादुर राई मानबहादुर राई अनि वीरेन लामा गुरुङ।
हाम्रो लिम्बुज्यू, त्यसै गरी ड्यासमा आसीन रहनुभएका सम्पूर्ण केन्द्रीय सभाका सदस्यहरू, प्रान्तीय सभाका सदस्यज्यूहरू, त्यसै गरी जिल्ला सभा र जिल्ला सभाभित्रका सम्पूर्ण ठाउँबाट पाल्नुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभाको तर्फबाट न्यानो क्रान्तिकारी सल्युट गर्न चाहन्छु, स्वीकार्नुहोस्।
पूर्णकदको शालिग निर्माण
जय मंगोल।
सभा युकेबाट
महामानव डाक्टर गोपाल गुरुङ भन्नुहुन्छ, म सदैव बुद्धलाई पूजा गर्छु किनभने उहाँ अनिश्वरवादी हुनुहुन्थ्यो, उहाँले कहिले पनि पुनर्जन्मको विश्वास गर्नुहुन्न थियो र बुद्धको सत्यता भनेको नै समानता, भातृत्व र स्वतन्त्रता हो भनेर उहाँले भन्नुहुन्थ्यो।
संगठित रकम हस्तान्तरण
आज हामी त्यही जगबाट उठेर मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसलाई भव्य रूपमा सम्पन्न पार्नको लागि यहाँ सामेल हुन पाएका छौँ।
गरिदिनु होला। केही मान्छेहरू गरिदिनु होला अनुरोध गर्दै।
यो एउटा महत्त्वपूर्ण संयोग र हाम्रो यात्रा हो।
यसै क्रममा म सम्झिन्छु महामानव डाक्टर गोपाल गुरुङले भन्नुभएको जसै गरी त्यो देशको इतिहासलाई केलाएर हेर्दै गर्दाखेरि भीमफेदीको त्यो डाँडाबाट त्यो देशको शासकहरूलाई चढ्न भनेर ल्याउने त्यो धनबहादुर गोलेहरू आजभन्दा 72-70 वर्ष अगाडि नै त्यो देशका शासकहरूलाई गाडी बोकेर चढ्नको लागि ल्याउने त्यो धनबहादुर घलेहरूलाई सम्झिरहेको छु।
कार्यक्रम ग्रहण लिनको लागि भवन निर्माण सभाको संयोजक गणेश तामाङज्यूलाई लिने उहाँलाई साथै उहाँको भवन निर्माण सभाको संयोजक पनि हुनुहुन्छ होला, उहाँलाई कार्यक्रमको विशिष्ट अतिथि तथा उक्त भवन निर्माण सभाका संयोजक तामाङज्यूलाई ग्रहण गरिदिनु राजेन्द्र श्रेष्ठ
र हिजोको दिनदेखि नै महामानव डाक्टर गोपाल गुरुङले जुन कुराहरू भन्नुभएको छ त्यही कुरालाई आत्मसात गर्दै यो देशको राजनीतिमा हाम्रा पुर्खाहरू वैज्ञानिक थिए, विज्ञानमा आस्था राख्थे, विज्ञानलाई प्रमाणित गर्थे र अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले निर्माण गरेको औजारहरूबाट तपाईँ हाम्रो चुलो बल्छ, तपाईँ हाम्रो खेतबारी जोतिन्छ र तपाईँ हाम्रो जिन्दगी चल्छ। त्यसै गरेर जसरी हाम्रो इतिहासका पुर्खाहरू वैज्ञानिक थिए, तर यो देशका शासकहरूले तपाईँ हामीलाई के बनाइदियो? हाम्रै पुर्खाहरू, हाम्रै दाजुभाइहरू जापानका मंगोलहरूले उत्पादन गरेका त्यो गाडीलाई बोक्ने त्यो धनबहादुर गोलेदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि हेऱ्यौँ भने हाम्रो पुर्खाहरू त वैज्ञानिक रहेछन्, तर यो देशका शासकहरूले 1495 पछाडि तपाईँ हामीलाई के बनाइदियो त भन्दा तपाईँ हामीलाई वैज्ञानिक त वैज्ञानिकै बनाइदियो। आकाशमा उडिराखेको चरालाई हेरेर हाम्रा पुर्खाहरूले हवाईजहाजको निर्माण गरे र त्यसलाई कसरी ल्यान्डिङ गर्ने भन्ने पनि उनीहरूले जाने र उनीहरू आकाशमा उडिराखे र उनीहरूले विकास गरिराखे। तर यो देशका शासकहरूले तपाईँ हामीलाई बनाउनु त वैज्ञानिकै बनायो, तर कस्तो खालको वैज्ञानिक बनायो भने त्यो आकाशमा उडिराखेको चरालाई देखेर हवाई जहाज बनाउनको लागि होइन कि त्यो आकाशमा उडिराखेको चरालाई खसाल्नको लागि गुलेली बनाउन चाहिँ यहाँका शासकहरूले तपाईँ हामीलाई बनाइदियो।
राख्ने भने
त्यो कारणले गर्दाखेरि आज पनि तपाईँ हामी तिनै अस्तित्वको लागि पिल्सिराख्नु परेको अवस्था अहिले पनि जगजाहेर भएको कुरा तपाईँहरूलाई अवगतै गराउन चाहन्छु।
झरेछ नि कहाँ
हाम्रा पुर्खाले बोकेका ती गाडीका डोबहरूबाट अहिले तपाईँ हामीले कार्यक्रम गर्दै गरेको यो छेउैबाट बगेको अगाडि बढिराखेको पृथ्वी राजमार्गहरू जन्मनुमा त्यो बाटो उत्पत्ति हुनु र यो देशका झन्डै 60-65 जिल्लाका नागरिकहरू यही बाटोलाई गन्तव्य बनाएर हिँड्ने ठाउँ पाउनुमा त्यो धनबहादुर गोलेहरूको योगदान छ, समग्र रूपमा हाम्रो पुर्खाहरूको योगदान छ। र यस सँगसँगै हाम्रो देशमा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध ताकादेखि नै हाम्रा सम्पूर्ण मुलबासी मंगोलका छोराहरूलाई विशेष गरेर लाउरेमा भर्ती गर्ने व्यवस्था बनाइदिनु भयो यहाँका शासकहरूले।
अरू पनि एउटा सर तपाईँ पनि राख्ने होला नि।
1495 पछाडिका दिनहरू देख्दै गर्दाखेरि झन्डै 19औं शताब्दीसम्म आइपुग्दाखेरि हाम्रा धेरै नागरिकहरू लाउरे जाने प्रथाबाट हाम्रा यो यहाँका हट्टकट्टा मुलबासी मंगोलहरूलाई चाहिँ देश बाहिर गएर फेरि पनि
मैले हेर अहिले एउटा पेपर कहाँ पुऱ्याइदिएँ जुनो बहिनीको
गाउने कि
सिकारी नै बनाउने खेलमा
गाउने रे
गाउने?
चाहिँ यो देशका शासकहरूले लागिराखे।
राईमा गाउने रे जुनो बहिनीको गीत अस्ति बनाएको थिएँ।
र त्यसै कारणले त्यसको प्रभाव स्वरूप, त्यसको असर स्वरूप अहिले पनि यो देशका हाम्रो मुलबासी मंगोलहरू
अनि त्यो मैले एउटा त्यो कविता वाचन गर्नको लागि त्यो बुढा मान्छेको नि दिएको थिएँ त तपाईँलाई,
यहाँ झरेछ नि, कहाँ बोलाउँ भनेको?
विश्वका विभिन्न ठाउँहरूमा, तपाईँ रसिया र युक्रेनलाई हेर्नुहोस्, इजरायल र प्यालेस्टाइनलाई हेर्नुहोस्, त्यहाँनिर हाम्रो मुलबासी मंगोल दाजुभाइहरू अहिले निर्बाध रूपमा
त्यो दाइलाई चाहिँ यहाँ बोलाइहाल्नु न, यहीँ ल्याउनु, यो पछि उहाँपछि त्यो लाउँछु कि म।
शान्तावीरलाई।
मर्नको लागि हतियार बोक्न तयार छन्। हामी भनिराखेका छौँ अहिले यो 21औं शताब्दीको युग हो, टेक्नोलोजीले धेरै नै फरक पारिसक्यो।
शान्तावीर तामाङ छ है, त्यो दाइलाई यहाँ बोलाइहाल्नु होइन।
तपाईँलाई त्यहाँ युद्ध लड्नको लागि कोही हतियार बोकेर आउँदैन, तपाईँलाई आकाशबाट ड्रोन लिएर आउँछ।
म एउटा सानो सानो यो गर्छु, अनि त्यसपछि
उनीहरूले बनाएको अत्याधुनिक साधनहरूबाट आक्रमण हुन्छ, नजानुहोस् न भन्यो। तर हाम्रो दाजुभाइहरू के गर्न बाध्य विवश छन् भन्दा म जान्छु, मरेँ भने म मरिहालेँ, तर मरिनँ भने चाहिँ मेरो परिवारको चुलो बल्छ भनेर अहिले पनि त्यो जानुपर्ने बाध्यताहरू चाहिँ बनाइराखेको छ।
बहिनी यो समाइराख्नु ल, यो
यो कसले बनायो, किन बनायो भन्ने कुरा तपाईँ हामीले आजको दिनमा बुझ्न अति नै आवश्यक छ।
यो मङ्गल यो दाइले भन्नु, यो सांस्कृतिक रमाइलो जुन बहिनीको यो राख्नु यहाँ ल।
यसै कारणले गर्दाखेरि अहिले यो देशको राजनीतिमा तपाईँ हामीले जुन खालका गतिविधिहरू देखिराखेका छौँ, त्यो गतिविधिले तपाईँ हामीलाई जहिले पनि निर्बाध रूपमा यो देशमा शासकभन्दा पनि शरणार्थी भएर बाँचेको आभास हुने खालको वातावरण चाहिँ निर्माण गरिराखेको छ।
त्यसमा योभन्दा अगाडि यहाँ सानो एउटा उयो गर्यो, सानो एउटा यो सामान है, झोला खाली यता बोलाउनु ल, यता बोलाउनु, यो संस्कृति यो सानो यो छ, अनि त्यसपछि ल।
त्यसबाट बच्नुको लागि अघि मैले तपाईँलाई भने, तपाईँ हामी वैज्ञानिक बन्ने दौडमा छौँ।
सर फोटो खिच्दै
त्यो वैज्ञानिक भनेको मंगोल नेसनल अर्गनाइजेसनलाई यो देशमा स्थापित गरेर यो देशका 80% मुलबासी मंगोलहरूलाई सेफ ल्यान्डिङ गराउनु हो।
होला बहिनी।
त्यसका लागि त्यो वैज्ञानिक बनेर हामीले मंगोल नेसनल अर्गनाइजेसनको हवाईजहाज बनाइराखेका छौँ र तपाईँ हाम्रो बिचमा फेरि बन्दै गरेको, उड्दै गरेको यो मंगोल नेसनल अर्गनाइजेसनलाई मार्न सकिन्छ कि भनेर फेरि गुलेली तपाईँ हामीलाई कसले प्रदान गरिराखेको छ भन्दा यहाँका शासकहरूले आदिवासी र जनजातिको नाममा चाहिँ उनीहरूलाई चाहिँ फेरि पनि सिकारी बनाएर चाहिँ पठाइराख्ने काम गरेको छ। तर यो 21औं शताब्दीमा हामीले बुझ्न जरुरी छ कि हिजोको दिन जस्तो होइन, आजको दिनमा हामीले धेरै कुराहरू बुझिसकेका छौँ र विश्वलाई हामीले हेरिसकेको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न सक्ने, छेक्न सक्ने कुनै पनि शक्ति छैन। एवं रूपले मंगोल नेसनल अर्गनाइजेसनले अब जितहरू हासिल गर्दै जाने क्रममा अगाडि बढिराखेको छ। हिजोको दिनमा मंगोल नेसनल अर्गनाइजेसनलाई जसले धोका दिएर मंगोल नेसनल अर्गनाइजेसनको अस्तित्व नामै पार्ने क्रममा अगाडि बढिराखेको थियो, त्यहाँबाट हामी उठेर अब समग्र रूपमा यो देशको अभिभावक बन्ने क्रममा हामी जोडिराखेका छौँ। त्यसैले गर्दाखेरि तपाईँहरू आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो घरको कामहरूलाई थाती राखेर अस्तित्व जोगाउनको लागि आज यहाँ पाल्नु भएको छ। त्यसैले गर्दाखेरि हामी यो 36औं स्थापना मनाउँदै गर्दाखेरि हिजोको कालखण्डमा पनि विश्वमा भएका धेरै महामानवहरूमा नेल्सन मण्डेलाले लडेको लडाईँ 27 वर्ष जेलमै बसेर उसले लडेको लडाईँले आज त्यहाँका कालाहरूले विश्व सामु शिर उच्च पारेर हिँड्ने ठाउँ पाउने ठाउँमा पुगेको छ। र अहिले यो देशमा महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरिदिनु भएको मंगोल नेसनल अर्गनाइजेसन अर्थात् एमएनओ जन्माइदिनु भएको कारणले गर्दाखेरि तपाईँ हामी यो देशमा अस्तित्वलाई स्थापित गर्ने क्रममा चाहिँ निडर र निर्भीक भएर अगाडि बढ्ने क्रममा छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी निरन्तर रूपमा मंगोल नेसनल अर्गनाइजेसनले लिएको यो राजनीतिक यात्रालाई कुनै पनि तरिकाले नकारात्मक तरिकाले नहेरिकन सकारात्मक रूपले चाहिँ हामीले हेरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। र मंगोल नेसनल अर्गनाइजेसनले जुन यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई स्थापित गर्नको लागि यो 36 वर्षको मात्र होइन, महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो जीवनको योगदान दिएर ल्याउनु भएको कारणले गर्दाखेरि एउटा सत्य ढिलो हुन्छ र त्यो निरन्तर रूपमा अगाडि बढिरहन्छ। त्यो कलमको लडाइँ डाक्टर गोपाल गुरुङजीले लड्नु भएको लडाइँले गर्दाखेरि तपाईँ हामीले आज यसरी निर्बाध रूपमा आफ्नो लागि होइन, आफ्नो परिवारको लागि होइन, समाज र राष्ट्रको लागि निर्बाध रूपमा बोल्न सक्ने ठाउँमा आइपुगेका छौँ। त्यो ठाउँ तपाईँ हामीलाई लोकतन्त्रले दिएको छ। तपाईँ हामीले जुनसुकै धर्मलाई मानौँ तर सम्मान गर्ने ठाउँमा आइपुगेका छौँ। त्यो ठाउँ भनेको हामीलाई धर्मनिरपेक्षले दिएको छ। र तपाईँ हामी हिजोको दिनमा एउटा गाउँमा एउटा पँधेरो बनाउनको लागि, एउटा बाटो बनाउनको लागि तपाईँ हामी केन्द्रसम्म, केन्द्रीय सरकारसम्म पुग्नुपर्ने त्यो तानाशाह व्यवस्था थियो। त्यहाँबाट अहिले हामी यो प्रान्तीय सरकार आइसके पछाडि तपाईँ हाम्रो आँगनमा गएर हामीले हाम्रो आवाजहरू उठाउन पाउने ठाउँमा आइपुगिसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो चित्त अति नै नजिक छ र त्यसै भएको कारणले तपाईँ हामीले अब यो देशमा समग्र रूपमा मंगोल नेसनल अर्गनाइजेसनको कुनै पनि विकल्प छैन, मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा बुझ्न जरुरी छ। र म अघि सम्झिँदै थिएँ दोलखाका पूर्व अध्यक्ष एवं महामानव डाक्टर गोपाल गुरुङज्यूलाई लामो समय योगदान पुर्याउनु भएका आदरणीय जलान्तर बाखरिन दाईलाई हामीले हाम्रो 33औं स्थापना दिवस धादिङको महादेवेशीमा यहाँभन्दा अलिकति तल 33औं स्थापना दिवस मनाउँदै गर्दाखेरि त्यो कार्यक्रममा उहाँ आउनुभएको थियो र त्यो क्षणबाट मैले अहिलेसम्म उहाँलाई हेरिरहँदाखेरि उहाँको योगदान निरन्तर रूपमा यो देशको छायामा होइन, यो देशको प्रकाश सामु चाहिँ निर्बाध रूपमा चाहिँ अगाडि बढिराखेको हामीले पाएका छौँ। र हामीले एउटा अग्रजको नाताले, बाटो देखाउने मार्गदर्शकको नाताले उहाँले देखाउनु भएको बाटोहरूलाई हामीले पछ्याउने क्रममा आज उहाँलाई हामीले फेरि पनि पाएका छौँ। यो निरन्तर रूपमा हाम्रो भेट निरन्तर रूपमा बढिरहनेछ भन्ने मलाई लाग्दछ। र आगामी दिनहरूमा उहाँ जस्ता यो देशमा, देशका विभिन्न ठाउँहरूमा पूर्वको त्यो उर्वर भूमिदेखि सिर्जित भएको मंगोल नेसनल अर्गनाइजेसनको यात्रा देशभरि पुगिरहँदा उहाँ जस्ता हजारौँ मुलबासी मंगोलहरू, हजारौँ जलन्धर पाक्रिनहरू हामीले भेट्ने क्रममा छौँ। त्यो भेट्ने क्रमको यात्रालाई तपाईँ हामीले जुराइदिएका छौँ भन्ने कुराहरू म भन्न चाहन्छु। र अहिलेको समयमा यो देशका शासकहरूको जुन बनावट अथवा यो देशको शासकहरूले तपाईँ हामी 80% मुलबासी मंगोलहरूलाई हेर्ने दृष्टिकोणको विषयमा म थोरै यहाँको बिचमा राखेर म यहाँबाट बिदा हुन चाहन्छु। केही समय अगाडि म बुद्ध दर्शनको नाताले, बुद्धलाई सम्मान गर्ने कारणको नाताले म हिँड्ने क्रममा स्वयम्भूको एउटा टापुमा घुम्दै थिएँ। त्यो क्रममा पछाडि टुप्पी पालेको, अलि नाक पनि लामो भएका एउटा मित्रले मलाई भन्नुभयो $50 भन्नुभयो। म छक्क परेँ, किन $50 भन्नुभयो होला गेटमा भनेर म बोलिनँ, म फिस्सा हाँसी मात्र रहेँ। फेरि पनि $50 भन्छ। होइन, म त यो देशकै नागरिक हो, स्वयम्भूमा जाँदाखेरि कहिले पनि पैसा मागेको थिएन, तर आज किन माग्दैछ भनेर मैले हेर्दै थिएँ। मभन्दा अगाडि मसँग अनुहार नमिल्ने एउटा गोरो गोरो मान्छे, कपाल पनि पहिलो भएको मान्छे, चिरिचट्ट परेर कपाल कोरेर हातमा DSLR camera बोकेर $50 गएको, उसलाई झल्को पऱ्यो कि के पर्यो, मलाई पनि उसले $50 माग्यो। हजुर भने ऊ बोलेन, $50 मात्रै भनिरह्यो। र मैले नजिकै गएर सोधेँ के भन्नुभएको भनेको, अनि उसले नाचम्भो भएर ऊ बोल्दै बोलेन। उसले मलाई जापानिज देखेछ, उसले मलाई चाइनिज देखेछ, उसले मलाई कोरियन देखेछ। अनि म चुप्पो लागेर माथि गएँ र मनमा खेल्यो, यदि साँच्चै महामानव डक्टर गोपाल गुरुङले अघि उहाँले भन्नुभयो जस्तै म बुद्धलाई श्रद्धा गर्छु, बुद्धलाई पूजा गर्छु किन भन्नु भएको रहेछ भनेर मैले बुझ्दै जाँदाखेरि त हामीले त बुद्धलाई पनि चिनेका रहेनछौँ र हामीलाई बुद्ध चिन्न पनि नदिएको रहेछ। त्यसै गरी अहिलेको समयमा महामानव डक्टर गोपाल गुरुङलाई चिन्न नदिनको लागि तपाईँ हाम्रो बिचमा भूमिका खेलिराखेको छ। र त्यस बिचमा म त्यहाँबाट फर्किएँ र मनमा नै मैले सोचेँ, साँच्चै नै महामानव डक्टर गोपाल गुरुङज्यूले बुद्धलाई सम्मान गर्नुको कारण छ, तिमीहरूले बुद्धलाई चिनेका छैनौ, आफ्नै पुर्खाहरूलाई चिनेका छैनौ, त्यसैले तिमीले चिन्नुपर्छ भनेर भनेको कुरा चाहिँ मैले त्यहाँबाट सम्झिएँ। यो देशका हिन्दू आर्य बाहुन क्षेत्री शासकहरूको दृष्टिकोण त्यो छ। अलिकति क्यामेरा अथवा अलिकति ऊ सुकिलो मुकिलो भएर हिँडेको देख्यो भने उसले हामीलाई नै चाइनिज देख्छ, हामीलाई नै विदेशी देख्छ, होइन भने फेरि फर्केर हेऱ्यो भने हामी यो देशको नागरिक हौँ भनेर भन्यो भने हामीलाई के देख्छ? मतवाली देख्छ, शरणार्थी देख्छ र यो देशको अनागरिक देख्छ। हो त्यो अनागरिकलाई चाहिँ नागरिक देखाउने काम चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले तपाईँ हामीलाई गरिराखेको छ। त्यसैले गर्दाखेरि यो 36औं स्थापनादेखि र सन् 2025देखि मंगोल नेसनल अर्गनाइजेसनको यात्रा देशभरि नै र विश्वभरि नै अझ व्यापक रूपमा जाने क्रम बढिराखेको कारणले गर्दाखेरि तपाईँ हामी एकजुट भएर अब अझ अगाडि बढ्ने ठाउँ आएको छ भन्ने कुराहरू म राख्न चाहन्छु। र आजको यो कार्यक्रममा बोलाएर मलाई केही भनाइहरू, केही मन्तव्यहरू राख्ने अवसर दिनुभएकोमा आयोजक सभा बागमती प्रान्तीय सभालाई पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र मंगोल नेसनल अर्गनाइजेसनको यो 36औं वसन्तहरूले तपाईँ हाम्रो आँखामा बगेका आँसुहरूलाई पुछ्नका लागि चाहिँ यो देशको संविधानमा, यो देशको शासन सत्तामा हाम्रै मुलबासी मंगोलहरूलाई देखाउनुपर्छ र पुर्याउनुपर्छ। त्यहाँनिर हामी पुगिसके पछाडि हामीले अहिलेका शासकहरूले जसो गरेर कुनै बातको हामीले अन्याय गर्ने छैनौँ। त्यहाँभित्र 20% उहाँलाई छुट छ, त्यहाँभित्र उहाँ बाँच्न पाउनुहुन्छ, हाँस्न पाउनुहुन्छ, हो त्यो बाटोमा हामी छौँ। र 80% हामी मुलबासी मंगोलहरूले नै यो देशमा हाँसेर बाँचेको र अस्तित्वपूर्ण भएर बाँचेको वातावरण चाहिँ हामीले सिर्जित गर्ने भएको कारणले गर्दाखेरि म समग्र रूपमा यो 36औं वसन्तको मंगोल नेसनल अर्गनाइजेसनको स्थापना दिवसको शुभकामना पनि दिन चाहन्छु यहाँहरूलाई भन्दै आजको कार्यक्रममा अति नै महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रो बिचमा भएको कारणले गर्दाखेरि मेरा केही भनाइहरूलाई यहीँ अन्त्य गर्दै आजको यो ऐतिहासिक कार्यक्रम सभा सँगसँगै यहाँहरूलाई म 36औं स्थापना दिवस मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसको धेरै धेरै शुभकामना दिँदै यहाँहरूको बिचबाट बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय मंगोल।